नानु, तिमीलाई बाबाको याद आउँछ? आउँछ छोरी? बाबाले के भन्नुहुन्थ्यो?
दर्शकबिन, यिनी हुन् प्युठानकी तारा थापा। दुखीलाई जहिले दुःख भने झैँ तारा थापालाई दुःखले कहिले छोडेन।
दुःख देखेर त्यस्तो गर्नु।
केही समय अगाडि उनका श्रीमान भारतमा धन कमाउन गएका थिए, तर उतै अस्ताए।
बाबाले गएर मजदुरी गरेर दुई चार पैसा कमाम्ला भनेर उहाँ भारतमा जानुभएको श्रीमान उतै मृत्यु भइसकेपछि अहिले परिवारमा
अहिले तारा थापाको जिन्दगीमा चारजना बच्चालाई पाल्नुपर्ने जिम्मेवारी छ। जीर्ण अवस्थामा रहेको यो घर कति बेला ढल्छ भन्ने अवस्थामा यति बेला जोखिमपूर्ण तरिकाले बसिरहेका छन्।
कसले कसले घर खर्च चलाउने, पैसा दिने, यति धेरै हम्मे हम्मे छ। के भनेर जानुभएको बाबा इन्डिया?
त फर्स्ट आएपछि भने म तँलाई झोला किनिदिन्छु, कापी कलम किनिदिन्छु भन्नुहुन्थ्यो। हिजो यस्तै आज जस्तै बाबाले भोलि रिजल्ट आउँछ छोरीको पनि फर्स्ट आउँछ छोरी भनेर खुसी गर्नुभएको थियो। फेरि भोलिपल्ट त्यस्तो भयो, म दाङ गएको थिएँ। अनि पछि रिजल्ट आउँछ भनेर फेरि उही दाङ बस्ने भने फुपाले। त्यहाँपछि रिजल्ट आउँछ भयो घर जाने भनेर म आएँ। अनि पछि त्यही बेला 7 बजेतिर बाबा त्यसरी मृत्यु भयो।
अघिल्लो दिन फर्स्ट भइस् भने म तँलाई कापी कलम किनिदिन्छु भन्नुभएको थियो, अनि अर्को दिन बितेको खबर आयो।
हजुर हजुर
अनि बाबाको लास यहाँ ल्याइसकेपछि हेऱ्यौ तिमीहरूले?
हजुर
दुई चार पैसा कमाम्ला, आफ्ना छोराछोरीहरूलाई पढाम्ला, यो भत्किन लागेको घर बनाम्ला भनेर कति धेरै सपना बोकेर भारत जानुभएको थियो यो नानी मनिषाको बुवा। तर आज उतै भारतमै उहाँको मृत्यु भइसकेपछि यो परिवारमा यति धेरै दुःख, यति धेरै सङ्कट आइलागेको छ दर्शकवृन्द, जुन कल्पना गर्नै नसकिने छ। श्रीमानको मृत्यु भइसकेपछि तारा दिदीले दिन रात पसिना बगाएर बेल्चा चलाउनु पर्छ, मजदुरी गर्नुपर्छ, लेबर काम गर्नुपर्छ, ढुङ्गा गिट्टी बाल्लो बोक्नुपर्छ। यो सबै आफ्ना छोराछोरीलाई पढाउन सकुला भनेर हो। चर्को घाममा अघि नै बेल्चा चलाइरहेको अवस्थामा हामीले तारा दिदीलाई भेटिसकेपछि हामी तारा दिदीको घरसम्म आयौँ। घरसम्म आउँदा घरको यो भत्किन लागेको यो अवस्था, यो बिजोग अवस्था देखिसकेपछि साँच्चै नै धेरै मन दुखेको छ।
जुन दुःख सुखमा साथ दिन्छु भन्नुहुन्थ्यो, अहिले मलाई यस्तो भएर बस्नु पर्यो। छोराछोरी साना छन्, बिचल्ली बनाएर जानुभयो।
यो पन्जाबाट यसरी, यो पन्जामा त फोहोरो हुन्छ, यो फोहोरो लागेको हुन्छ, पन्जा छोडाएर पन्जामा फोहोरो हुन्छ नि, धुलो हुन्छ नि त, तपाईँको आँखामा पर्छ, सिमेन्ट हुन्छ, के के लाउँछ
ठुलो त सिमेन्ट। हजुर, आँखा कमजोर छ कि अलिकति?
हो, त्यही त आँखा बिग्रिन्छ नि त नि।
हजुर, आँखा कमजोर त छ।
त्यो यो पन्जा भनेकै त फोहोरो चिज हो। नानु, अब यो घर त एकदमै जीर्णै भइसक्यो, भत्किनै लागिसक्यो है।
हजुर।
यो घरमा सुत्न सक्छौ?
नभत्किएसम्म सुत्न सकिन्छ।
नभत्किँदैसम्म त सुत्नै पर्यो नि है नानु, जसो तसो भए पनि सुत्नै पर्यो नि है।
हजुर हजुर। अर्को घर छैन, अर्को घर छैन, यही हो।
डर लाग्छ कि? हजुर, अर्को घर छैन।
हजुर
अनि डर लाग्छ कि नै नानु यहाँ सुत्न, यो कोठामा, यो घरमा
लाग्छ। मम्मी कतै पानी बटुल्न जान यस्तै डर लाग्छ।
डर लाग्छ?
हजुर।
कहाँ जानुभयो भने?
यस्तै पानी बटुल्न खोला माथि मासु ल्याउन चौचु लिन जान डर लाग्छ, एक्लै बाहिरमा एक्लै बस्न।
रातिमा पानी पर्यो भनेपछि डर लाग्छ?
हजुर।
हावाहुरी लाग्यो भने डर लाग्छ?
चट्याङ पर्दा गराङ गर्दा धेरै डर लाग्छ।
त्यति बेला डर लाग्छ? बाबाले छोरीलाई के बनाउने मन थियो?
बाबा पनि शिक्षक बन्ने भन्नुहुन्थ्यो। हजुर
शिक्षक बनाउँछु मेरो छोरीलाई भन्नुहुन्थ्यो बाबाले पनि।
हजुर।
हामीले उहाँ इन्डियादेखि सब यहाँ ल्याउनु पर्यो। अनि त्यो भएर यिनी बाबु नानीले बाबालाई जसरी भए नि यहाँ मगाउने हो मम्मी, हुँदै हुन्न, हामीले हेर्ने हो भने बाबु नानीहरूले डाटा त्यो ल्याउँदाखेरि ऋण लाग्यो।
ए, लास ल्याउँदा?
हजुर, 2 लाख रुपियाँ लागेको छ।
वहाँबाट यहाँ ल्याउँदासम्म आइसहरू राख्दै राख्दै ल्याउँदा 4 दिनको ल्याउनु भएको थियो यहाँ ल्याउँदा। त्यही भएर यिनीहरू नानीहरूको लागि भए पनि मैले मगाउन भनेर जसरी भए नि ऋण खोजेर भए नि मगाएँ।
बिचरा कस्तो भएको होला कि छोराछोरीहरूलाई होइन, केही पैसा।
4 दिनको दिन राति 2 बजे ल्याउनु भएको थियो लास यहाँ। ल्याएर रातभरि यहीँ राखेर बिहान लग्ने बेला घाटामा लग्ने बेला मात्रै नानी बाबुहरूलाई उठाएको मैले। रातभरि त्यही कुरेर बसेँ।
यिनीहरूले हेरे आफ्नो बुवाको लासलाई?
यिनीहरू हजुर हेरेँ।
हेऱ्यौ नानु? कति मन दुख्यो होला, कति मन रोयो होला बिचरा, दुई चार पैसा कमाउनु भनेर भारत गएका।
त्यति बेला सबैले हजुर भोजराज सरलाई बोलाइदिन पर्ने भयो भन्ने कुरा गरे।
हजुर।
कहिले के भने अब त आफ्नो अवस्था यस्तो थियो, बोलाउनु पर्छ भन्ने गर्ने, कहिले के भन्ने भने त्यस्तै भयो। आफू त त्यस्तो अवस्थामा थिएँ के अरे, बोल्न नि सक्ने थिएन म त्यति बेला त।
त्यही त बिचरा।
अझै पनि त्यो घाउ त पुर्याएन, सम्झिन मन लाग्छ जति बेला। हामीले उहाँ इन्डियादेखि सब यहाँ ल्याउनु पर्यो। अनि त्यो भएर यिनी बाबु नानीले बाबालाई जसरी भए नि यहाँ मगाउने हो मम्मी, हुँदै हुन्न, हामीले हेर्ने हो भने बाबु नानीहरूले डाटा त्यो ल्याउँदाखेरि ऋण लाग्यो।
ए लास ल्याउँदा?
हजुर 2 लाख रुपियाँ लागेको छ।
ए
वहाँबाट यहाँ ल्याउँदासम्म आइसहरू राख्दै राख्दै ल्याउँदा 4 दिनको ल्याउनु भएको थियो यहाँ ल्याउँदा। त्यही भएर यिनीहरू नानीहरूको लागि भए पनि मैले मगाउन भनेर जसरी भए नि ऋण खोजेर भए नि मगाएँ।
बिचरा कस्तो भएको होला कि छोराछोरीहरूलाई होइन, केही पैसा।
4 दिनको दिन राति 2 बजे ल्याउनु भएको थियो लास यहाँ। ल्याएर रातभरि यहीँ राखेर बिहान लग्ने बेला घाटामा लग्ने बेला मात्रै नानी बाबुहरूलाई उठाएको मैले। रातभरि त्यही कुरेर बसेँ।
यिनीहरूले हेरे आफ्नो बुवाको लासलाई?
यिनीहरू हजुर हेरेँ।
हेऱ्यौ नानु? कति मन दुख्यो होला, कति मन रोयो होला बिचरा, दुई चार पैसा कमाउनु भनेर भारत गएका।
त्यति बेला सबैले हजुर भोजराज सरलाई बोलाइदिन पर्ने भयो भन्ने कुरा गरे।
हजुर।
कहिले के भने अब त आफ्नो अवस्था यस्तो थियो, बोलाउनु पर्छ भन्ने गर्ने, कहिले के भन्ने भने त्यस्तै भयो। आफू त त्यस्तो अवस्थामा थिएँ के अरे, बोल्न नि सक्ने थिएन म त्यति बेला त।
त्यही त बिचरा।
अझै पनि त्यो घाउ त पुर्याएन, सम्झिन मन लाग्छ जति बेला। हामीले उहाँ इन्डियादेखि सब यहाँ ल्याउनु पर्यो। अनि त्यो भएर यिनी बाबु नानीले बाबालाई जसरी भए नि यहाँ मगाउने हो मम्मी, हुँदै हुन्न, हामीले हेर्ने हो भने बाबु नानीहरूले डाटा त्यो ल्याउँदाखेरि ऋण लाग्यो।
ए लास ल्याउँदा?
हजुर 2 लाख रुपियाँ लागेको छ।
ए
वहाँबाट यहाँ ल्याउँदासम्म आइसहरू राख्दै राख्दै ल्याउँदा 4 दिनको ल्याउनु भएको थियो यहाँ ल्याउँदा। त्यही भएर यिनीहरू नानीहरूको लागि भए पनि मैले मगाउन भनेर जसरी भए नि ऋण खोजेर भए नि मगाएँ।
बिचरा कस्तो भएको होला कि छोराछोरीहरूलाई होइन, केही पैसा।
4 दिनको दिन राति 2 बजे ल्याउनु भएको थियो लास यहाँ। ल्याएर रातभरि यहीँ राखेर बिहान लग्ने बेला घाटामा लग्ने बेला मात्रै नानी बाबुहरूलाई उठाएको मैले। रातभरि त्यही कुरेर बसेँ।
यिनीहरूले हेरे आफ्नो बुवाको लासलाई?
यिनीहरू हजुर हेरेँ।
हेऱ्यौ नानु? कति मन दुख्यो होला, कति मन रोयो होला बिचरा, दुई चार पैसा कमाउनु भनेर भारत गएका।
त्यति बेला सबैले हजुर भोजराज सरलाई बोलाइदिन पर्ने भयो भन्ने कुरा गरे।
हजुर।
कहिले के भने अब त आफ्नो अवस्था यस्तो थियो, बोलाउनु पर्छ भन्ने गर्ने, कहिले के भन्ने भने त्यस्तै भयो। आफू त त्यस्तो अवस्थामा थिएँ के अरे, बोल्न नि सक्ने थिएन म त्यति बेला त।
त्यही त बिचरा।
अझै पनि त्यो घाउ त पुर्याएन, सम्झिन मन लाग्छ जति बेला।